सरकारले ऐतिहासिक रूपमा नै अभूतपूर्व ढङ्गले विकास निर्माणको गतिलाई अगाडि बढाएको छ। शान्ति सुव्यवस्था, जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधाको उपलब्धता, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारप्रति असहिष्णुताको अर्थात् शून्य सहनशीलताको हाम्रो व्यवहार र योजनाबद्ध दृष्टिकोण सहितको विकासको तीव्र आकाङ्क्षा र त्यस आकाङ्क्षालाई व्यवहारमा परिणत गर्ने हाम्रो प्रतिबद्धता र तदनुसारको क्रियाशीलता, यी कुराहरूले हाम्रो पार्टी झन बढी झन लोकप्रिय हुँदै अगाडि बढिरहेको छ। देशमा वास्तवमा भन्ने हो भने समस्या थिएन, भद्दा ढङ्गले प्रकट पनि भइ नै रहे। खास गरी सञ्चार माध्यममा पार्टीका नीतिहरूको धज्जी उडाउने, पार्टी नेतृत्वको धज्जी उडाउने, गाली बेइज्जती र अपमान गर्ने र सरकारले गरेका राम्रा काम र उपलब्धिहरूको चर्चै नगर्ने यस्ता थुप्रै प्रयासहरू चलिरहे। एक ढङ्गले भन्ने हो भने प्रचार हमला ती हुने गरे। यस्ता कुराहरूका कारणले जनतामा अलिकति वितृष्णा, नैराश्यता, जसमाथि आशा भरोसा गरिएको, विश्वास गरिएको र अपेक्षा गरिएको, त्यही आशा भरोसा र अपेक्षाका ठाउँबाट, त्यही संस्थाबाट त्यस विपरीतका कतिपय प्रवृत्ति र क्रियाकलापहरू प्रकट हुँदा जनता दुखित र निराश हुनु अस्वाभाविक होइन। राजीनामा पार्टीभित्रैबाट अविश्वास राख्न अप्ठ्यारो, अरूको अविश्वास राख्ने हैसियत नभएको, त्यस्तो स्थितिमा अब राजीनामाको मागको एउटा एक खालको भन्ने हो भने यस्तो अस्वस्थताको चाहिँ बवन्डर मचाउन खोजियो राजीनामा। यस ढङ्गको एउटा अस्थिरता ल्याउने खेल सुरु भयो। त्यो खेल अब विरोधीहरूसँगको साँठगाँठ त्यसतिर गयो। जे भेटिन्छ त्यसको प्रयोग गर्ने, जे प्रयोग गरेर झटारो हान्न सकिन्छ, पार्टीलाई कमजोर पार्न सकिन्छ त्यो गर्ने, त्यस खालका प्रयासहरू भए। राष्ट्र हाँक्ने जिम्मेवारी बोकेको पार्टी, त्यसकारण यो राष्ट्र हाँक्ने अभिभारा, यो जिम्मेवारी बोकेको पार्टीले हामीले पार्टीभित्रको समस्यालाई राष्ट्रिय समस्याकै रूपमा, पार्टीको भविष्यलाई राष्ट्रको भविष्यसँग जोडेर हेर्नुपर्ने अवस्था हुन्छ। त्यसै गरी हामीले केही अस्वस्थ कुराहरूलाई, अनुचित कुराहरूलाई पनि स्वीकारेर गए पनि पार्टीको एकता जोगाउँ भनेर प्रयास गर्ने लचिलापन देखायौँ। त्यो लचिलापनले पटक पटक सम्झौता गरे। ती सम्झौताहरू पटक पटक भएका सम्झौता, त्यो आज गर्यो, प्रतिकूल परिस्थिति बन्यो भने सम्झौता गर्यो, अनुकूल बन्यो भने त्यसलाई छोड्यो, फेरि अर्को बखेडा मिलायो। यस्ता कुराहरू हुँदै गएर अन्तिममा हामीलाई थाहा छ अस्वस्थताको पराकाष्ठा चल्दै गयो। कहिले बैठकका लागि भनेको छ हस्ताक्षर गरेको छ, कहिले के का लागि भनेको छ हस्ताक्षर गरेको छ, हस्ताक्षर अर्कै प्रयोजनका लागि। सांसदहरूको हस्ताक्षरको सिलसिला चलेको छ, किनभने बहुमत पुग्यो भने दलको नेता परिवर्तन गर्ने त्यसका लागि, तर भन्दाखेरि बैठक बोलाउनका लागि भन्ने यस प्रकारका छलछाम, सांसदहरूसँग पनि छलछामका कुराहरू भए।
नसक्ने खालको स्थिति भएर एउटा पङ्क्ति पार्टी र गुट छुट्याउन नसकेर गुटको पछि गुटको साथमा हुने खालको स्थिति, दुःखद स्थिति बन्यो, जसबाट स्पष्ट भयो कि अब पार्टी एउटा असहज असामान्य स्थिति र दुर्घटनातर्फ जाँदैछ। जब पार्टी गलत ढङ्गले कब्जा गर्ने र गलत ठाउँमा पुर्याउने र देशलाई आन्दोलनलाई ध्वस्त पार्ने, पार्टीलाई ध्वस्त पार्ने र देशलाई ध्वस्त पार्ने स्थिति बनेपछि वास्तवमा कम्युनिस्टहरू जुरुक्क उठे, पार्टी जुरुक्क उठ्यो र पार्टीलाई एक ढङ्गले भन्यो भने पार्टीहरूले कब्जा लिइसकेको स्थितिमा पुनर्गठित गर्यो।